फिल्ममा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको रहेको छ। एउटा इन्डिपेन्डेन्ट केटी who dreamed of becoming a super model. उसको एम्बिसन भनेकै एउटा सुपर मोडल हुनु हो। त्यो चाहिँ मेरो फिल्ममा भूमिका रहेको छ। हामीले ऐश्वर्या बनाउनलाई निकै नै मेहनत गरेको छौँ। म लगायत मेरो entire team, cast and crew सबैलाई I'm thankful. सबैप्रति एकदमै खुसी छौँ हामी, and a bit of nervousness. Thank you so much everyone, thank you so much.
लामो समयको प्रयासपछि यो दिन आएको छ। यो यहाँसम्म ल्याउनलाई जति यो मभन्दा पनि बढी मेरो निर्देशकज्यूले दिवाकर भट्टराई भाइले मेहनत गर्यो। म उसलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you Diwakar. उसले जब यदि उसले साथ दिएको थिएन भने आज यो सिनेमा यहाँसम्म आउने थिएन। अनि ती हातहरू, एन्टायर टिम, एन्टायर क्रु, अनि ती हातहरू जसले मलाई साथ दिनुभयो, ती सम्पूर्ण हातप्रति म रमेशप्रति नमन गर्न चाहन्छु। जतिखेर मैले सोचेँ कि केही समय म अब यो चलचित्र क्षेत्रबाट टाढा रहेर भिन्नै जिन्दगीको कल्पना गर्छु भनेर यो देश छोडेर अरूको देशमा लागेँ। त्यो दिनदेखि नेपाल नफर्कुन्जेल म कहिले पनि खुसी हुन सकिनँ, किनभने मलाई यो चलचित्र क्षेत्रले तानिरहेको थियो। त्यस कारणले आज म यहाँ छु। जब म फर्केँ, चलचित्र ब्रास्टेड खेलेँ, कमर्सियली त्यो फिल्म राम्रो हुन सकेन। तर डाइरेक्टली इन्डाइरेक्टली मलाई त फाइदै भयो निर्मलजी, किनभने यो ऐश्वर्य बनाएँ मैले। अनि स्पेसली म ती हातहरू अघि भनिहालेँ, जस्तो मेरो मित्र हुनुहुन्छ निर्मल शर्मा अनि आदरणीय अर्जुन श्रेष्ठज्यू, जसले एउटा भनाइ छ नि, बलेको आगो त जसले पनि थाप्छ, निभेको आग, निभ्न लागेको आगोलाई दाउरा हालेर फेरि त्यसलाई बाल्न खोज्नु त्यसको भूमिका महत्त्व हुँदछ। ती व्यक्ति हुनुहुन्छ अर्जुन श्रेष्ठ, निर्मल लगायत मेरो टिम, जसले रमेश उप्रेतीलाई फेरि जगाउने, फेरि बाल्ने कोसिस गर्यो दिवाकर भट्टराईले, सम्पूर्ण टिमले। ती सबै टिमहरू, ती सबै व्यक्तित्वप्रति म हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो धेरै, अघि मैले भनिहालेँ, धेरै कुरा मलाई भन्नु छ, तर अब यो समय त्यति राम्रो नहोला। अन्त्यमा अब हामी आज जुन गीतको रिलिजको सन्दर्भमा छौँ, त्यो गीतमा तपाईँहरू पक्कै पनि ऐश्वर्यको केही अंशहरू देख्नुहुनेछ।
सिनेमाको बारेमा बोल्नुभन्दा त्यो त मैले देखाउने कुराहरूले बोल्ने हो। म निर्देशकको हैसियतले त्यत्रो धेरै भन्नु जरुरी छैन जस्तो लाग्छ। मलाई विश्वास गरेर यो सिनेमा सुम्पिनु हुने मेरो रमेश उप्रेती दाई, अर्जुन श्रेष्ठ दाई, किरण राणा भाउजू, अर्जुन, निर्मल दाई, उहाँलाई म हृदयदेखि, उहाँहरूप्रति म हृदयदेखि आभारी छु। र मैले जति जानेको छु, मैले जति मेहनत गर्दा मैले यसको आउटपुट निकाल्न सक्ने छु, त्यो अनुसार मैले काम गरेको छु। उहाँहरू आजसम्म खुसी हुनुहुन्छ। आशा छ भोलि तपाईँहरू लगायत दर्शकहरू पनि खुसी नै हुनुहुनेछ। यति नै भन्न चाहन्छु। बाँकी मैले यहाँहरूलाई पस्किने मेरो गीत, सङ्गीत, ट्रेलर, त्यसबाट यहाँहरूले जज गर्नु नै हुनेछ। धन्यवाद।
सकारात्मक र नकारात्मक सोच छ नै। कतिले सकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन् भने कसैले नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन्। र त्यही क्रममा नकारात्मक सोच लिएर जुन ऐश्वर्य प्राप्त गर्ने क्रममा त्यो पात्रको रूपमा म ऐश्वर्यभित्र छु। वास्तवमा मान्छे आफै नराम्रो हुँदैन, कहिलेकाहीँ उनीहरूको सोच नराम्रो हुनसक्छ र चाहे जेसुकै गर्न किन नपरोस्, मलाई ऐश्वर्य चाहिएको छ। That's it. Thank you.